नमस्कार, एबीसी न्यूज टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दमा टिन टङमा स्वागत छ। म शारदा थापा टिन टङ लिएर यहाँहरूको माझ उपस्थित भइसकेकी छु रेगुलर सो एबीसी न्यूज टेलिभिजनको, जहाँ हामी टिनलाई टार्गेट गरेर विभिन्न सेलिब्रेटीहरूसँग कुराकानी गर्छौँ। सेलिब्रेटी मात्र स्क्रिनमा देखिएका होइनन्, मेन यो सोसाइटीमा रहेर आफ्नो भूमिका निर्वाह गरेर पपुलर भइसकेका जो व्यक्तिहरू हुनुहुन्छ, त्यो पनि एकदमै यङ एजमा त्यस्ता खालका व्यक्तित्वहरूलाई हामी टिन टङमा लिएर आउने गर्दछौँ। र टिनमा हुने एक्सप्रेसन, टिनमा हुने लभ, इमोसन, विभिन्न थरीका कुराहरू हुन्छ, ती कुराहरूको बारेमा पनि हामी डिस्कसन गर्छौँ र कसरी आफ्नो बाटोलाई सही मार्गतर्फ डोर्याउने भनेर टिन टङबाट यहाँले थाहा पाइरहनु भएको छ। र शारदा ब्रान्ड न्यू एपिसोडका साथ आजको रेगुलर सो लिएर उपस्थित भइसकेकी छु। नितालाई हामीले मिस गरिरहेका छौँ र निता आज नभए पनि केही छैन, नेक्स्ट डे भइ नै हाल्छ। र आजको टिनको कुरा गर्ने हो भनेदेखि जब सोसाइटीमा विभिन्न खालको समस्या उत्पन्न हुन्छ, त्यो समयमा चाहिँ आफ्नो तर्फबाट केही योगदान गर्न सक्नेहरू धेरै रहेका छन्, तर धेरैले तिनै योगदान गरेकाहरूलाई पनि ओहो कत्रो देखावटी रूपमा गरेको भनेर चाहिँ एक खालको उडन्ते भाषामा चाहिँ उडाउने गर्छन् हैन। त्यो गर्नु हुँदैन भन्ने खालको मेसेज बोक्दै अहिलेको टाइममा एक घर एक ब्ल्याङ्केट भनेर सोसियल सर्भिसमा लागि परिरहेको र यो रङ्गीन पर्दामा रजत पटमा पनि मोडलिङको लागि आफ्नो करियर खोज्दै गर्नुभएकी मोडल आजको हाम्रो टिन टङमा गेस्टको रूपमा आउनु भएको छ। उहाँको नाम अनाउन्स गरिहाल्छु, उहाँ हुनुहुन्छ दीपशिखा खड्का। उहाँसँग अब टिन टङमा कुरा गरौँ।
नमस्ते, एकदम ठिक छ।
स्वागत छ, के छ हाल खबर?
तपाईँको?
एक घर एक ब्ल्याङ्केट कति घरलाई पुर्याउनु भयो?
अघिल्लो वर्ष हामीले 875 घरलाई पुर्यायौँ। अब यो वर्ष चाहिँ जाडो महिना आएको छैन, अलिकति टाइम बाँकी नै छ।
ओके, तपाईँले जब दीपशिखा फाउन्डेसनबाट एक घर एक ब्ल्याङ्केट भनेर जुन एउटा क्याम्पेन स्टार्ट गर्नुभयो होइन, त्यो कुन थिममा तपाईँले स्टार्ट गर्नुभएको थियो?
हजुर। खासमा म दोलखा घुम्नको लागि गएको थिएँ। भूकम्पको टाइममा म नेपाल थिइनँ। त्यो टाइममा नेपालबाट के भन्छु, नेपाल आइसकेपछि जाडोको मौसम थियो। दोलखा मन्दिर दर्शन गर्न जान्छु भनेर दोलखा जाँदाखेरि चाहिँ त्यहाँको अलिकति माहौलै कस्तो एकदमै सुत्केरी मान्छेहरू पनि बिरामी होइन, अनि बच्चाहरू पनि कामिरहेको, अनि त्यस्तो त्यस्तो देखेपछि चाहिँ उनीहरूलाई चाहिँ आवश्यकता के रहेछ भनेर चाहिँ सोच्दाखेरि ब्ल्याङ्केट के, अनि एकदमै जाडोको मौसममा चाहिँ एकदम गाह्रो कष्टकर जिन्दगी बिताइराखेको। अनि मैले चाहिँ एउटा गाडीमा आउँदा बाटोमा चाहिँ सोच्दै सोच्दै आएँ, म उनीहरूको लागि के गर्न सक्छु त भन्दाखेरि धेरै अथाह त म गर्न सक्दिनँ, अनि के सोच बनाएँ। अनि त्यसपछि एउटा फाउन्डेसनबाट चाहिँ एक घर एक ब्ल्याङ्केटको अभियान स्टार्ट गर्छु र उनीहरूको निम्ति चाहिँ ब्ल्याङ्केट वितरण गर्छु भनेर चाहिँ यो त्यत्तिकै दोलखाबाट आउँदा आउँदै बनेको प्लान हो।
ओके, भनेपछि यदि सोसियल सर्भिस गर्न चाह्यो भनेदेखि ठुलो धनराशि अनि त्यसपछि ठुलो सोचिराख्नु पर्दैन भन्ने खालको यति बेला चाहिँ यहाँको एक्जाम्पलबाट हामी त्यही देखिरहेको छौँ होइन। अब दीपशिखा फाउन्डेसनले जुन एक घर एक ब्ल्याङ्केट नामक अभियान अहिले पनि सञ्चालन गरिरहेको छ, मुभीहरूको च्यारिटी सोदेखि लिएर विभिन्न प्रोग्राम चाहिँ अहिले चलाइरहेको छ होइन, त्यो अनुरूपमा यहाँले एक घर एक ब्ल्याङ्केट भनेर दोलखा जिल्लाको लागि जुन सोच बनाउनु भयो, अहिलेसम्म तपाईँले कुन कुन जिल्लामा कति घरलाई ब्ल्याङ्केट चाहिँ परिपूर्ति गरिदिइसक्नु भयो त?
हजुर हजुर हजुर। अहिलेसम्म चाहिँ हामीले सिन्धुपाल्चोक, दोलखा, त्यसपछि यो डाँची गाविस गरेर चाहिँ 875 घरलाई चाहिँ वितरण गरिसक्यौँ अघिल्लो वर्ष। यो वर्ष चाहिँ वितरण गर्ने क्रम अलिकति टाइम बाँकी नै छ।
ओके, यही बिचमा म यहाँलाई एउटा क्वेसन गर्न मन लाग्यो। ब्ल्याङ्केट कलेक्सन गर्ने कुरा त भयो, एक घर एक ब्ल्याङ्केट भनेर त यहाँको अभियान स्टार्ट भयो। जब अभियान स्टार्ट भइसकेपछि धेरै स्ट्रगल अनि धेरै खालको प्रब्लमहरूलाई यहाँले फेस गर्नु पर्यो नि होला होइन? किन भन्दाखेरि कसले दिन्छ ब्ल्याङ्केट, आफैलाई ओढ्न छैन, किन्दाखेरि पनि यति महँगी छ बजारमा होइन, अब त्यो ब्ल्याङ्केट कसरी कलेक्सन गर्ने भनेर यहाँले जुन सोच बनाउनु भयो, त्यो सोच अनुरूप चाहिँ यहाँले के के गर्नुभयो त्यो पनि सेयर गरिदिनुहोस् न।
सोच्न पनि सक्दिनँ म। हजुर, त्यो कुरा सोच्यो भने चाहिँ अहिले पनि एकदम डर लाग्छ होइन। त्यसरी सोच्दै सोच्दै आएँ। अब फाउन्डेसनमा आएपछि मिटिङ बसेँ होइन, ल गरौँ न त भनेर चाहिँ मलाई सबैले चाहिँ हुन्छ नि हौसला दिनुभयो, ओहो कस्तो राम्रो प्लान होइन, यो अभियान चाहिँ हामीले स्टार्ट गरौँ भनेर चाहिँ भन्नुभयो। त्यसपछि अब मैले चाहिँ प्लान स्टार्ट गरेँ, न्युजमा पनि आयो होइन, अलिकति हाइलाइट पनि भयो। त्यसपछि चाहिँ अब ब्ल्याङ्केट वितरणको लागि चाहिँ सबैलाई लेटर पनि काटियो। त्यसपछि हुन्छ सबैले दिन्छु दिन्छु एक हप्तापछि भन्नुभयो होइन। अनि घर घरमा चाहिँ अब हामी हजुरलाई पनि याद छ होइन, हामी अब रोज भिलेजमा चाहिँ सबैलाई लेटर काटेको घरमा जाँदा चाहिँ उहाँहरूले होइन पहिले हामीले दिइसक्यौँ यहाँ त्यहाँ जस्तो कुरा गर्नुभयो। अनि मैले त्यो टाइममा मैले कसैसँग एक रुपियाँ पनि लिएन। मलाई चाहिँ कस्तो कस्तो रुन मन लाग्यो कि त्यो टाइममा। पहिला चाहिँ उक्साउनु भयो, हुन्छ हामी गर्छौँ राम्रो छ भन्नुभयो। पछिको टाइममा चाहिँ एउटा ब्ल्याङ्केटको लागि पनि कस्तो हुन्छ नि, मान्छेको धन ठुलो होइन मन चाहिन्छ होइन, मन भयो भने गर्न नसक्ने भन्ने केही पनि कुरा छैन। त्यसपछि मैले फेरि त्यो लेटर काटेको मान्छेहरूको कसैको पनि एक दुईवटा घरमा गएपछि चाहिँ एकदम दिल दुख्यो। त्यसपछि कसैको घरमा नगइकन आफैले पर्सनल क्यासमा चाहिँ ब्ल्याङ्केट किनेर वितरण गरेको छु अघिल्लो वर्ष होइन। अनि के भन्ने के हुन्छ नि, आफैले अप्ठ्यारो पनि लाग्छ मिडियाको सामने त यस्तो भन्न त नहुने, तर यथार्थ कुरा चाहिँ बोल्न पाउनुपर्छ। तर मान्छेहरू चाहिँ एकदम कन्जुस टाइपको भेटाए कि गफ चाहिँ ठुलो ठुलो गर्ने, काम चाहिँ केही पनि नगर्ने टाइपको।
भनेपछि यति धेरै पीडा यहाँले सहनु पर्यो,
त्यो टाइममा धेरै पीडा छ नि, यो चाहिँ एउटा केही पर्सेन्ट मात्रै।
पार्ट मात्रै भयो। ओके, टिन टङ यहाँले हेरिरहनु भएको छ।
हजुर
टिन टङ एबिसी न्युज टेलिभिजनको रेगुलर सो हो। हामी यहाँको माझमा आउने गर्दछौँ र अहिले हामीले दीपशिखाजीसँग कुराकानी गरिरहेका छौँ। मोडल समाजसेवीको रूपमा यति बेला आफूलाई चाहिँ स्थापित गराइसक्नु भएको छ उहाँले र अहिले अब टिन टङमा पनि धनभन्दा पनि मन ठुलो बनाउनुपर्छ भनेर उहाँले हामीलाई इन्सपायर गरिरहनु भएको छ। यही कुरा मार्फत तपाईँले पनि धेरै कुराहरूको बारेमा थाहा पाउनुभयो होला, सोसाइटी कस्तो छ, कसरी हामीले सपोर्ट गर्न सक्छौँ भनेर। अब ब्याक टु दीपशिखाजी। दीपशिखाजीको जुन हामीले सोसियल सर्भिसको कुरा यहाँनिर गऱ्यौँ होइन, सोसियल सर्भिसभन्दा अगाडि यहाँ त मोडलको रूपमा पपुलर दीपशिखा अन्जु पन्तको गीतबाट यहाँले यो स्क्रिनिङ गर्नुभयो, डेब्यू गर्नुभयो म्युजिक भिडियो मार्फत होइन।
हजुर।
त्यो मोडलिङ सेक्टरलाई किन अलिकति साइड लगाउनु भयो? केही वर्ष ग्याप त भइसक्यो।
खासमा 4-5 वर्ष अगाडि म मिडिया लाइनमा लागेको, त्योभन्दा पनि मिडियामा थाहा छँदैछ दर्शकहरूलाई होइन, मिडियामा लागेर बाँच्नलाई धेरै गाह्रो छ। त्यसपछि म चाहिँ बिजनेसतिर पनि लागेँ होइन, त्यो कारणले गर्दा बिजनेस प्लस मोडलिङलाई चाहिँ मैले मोडलिङलाई टाइम दिन पाइनँ। बिचमा फेरि मेरो स्वास्थ्य स्थिति खराब भयो। स्वास्थ्य चाहिँ एकदमै मेरो मुटुमा अलिकति प्रब्लम आएको कारणले म आउट अफ नेपाल चाहिँ उपचारको लागि गएँ। त्यसपछि चाहिँ ग्याप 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 हुँदै गएर चाहिँ अब फेरि स्टार्ट गर्ने क्रममा छु।
तपाईँ आफै नेपालमा त्यति धेरै बस्नुहुन्न होइन, पछिल्लो समय आउट अफ कन्ट्री नै तपाईँले धेरै समय स्पेन्ड गर्नुहुन्छ, अहिले फेरि पनि जाँदै हुनुहुन्छ।
हजुर हजुर,
नेपालको माया कतिको लाग्छ?
कति धेरै लाग्छ नेपालको माया, सोध्ने कुरै होइन नि होइन र?
तैपनि धेरै बाहिर गइरहनु भएको भएर।
नै यति मिस हुन्छ नि जब नेपालबाट बाहिर जाइन्छ होइन, त्यो एयरपोर्टमा पुगेपछि नेपाल भनेपछि ओहो त्यो आँगै सिरिङ सिरिङ हुन्छ कि कतिखेर फर्क्यो, प्लेनबाटै कति फर्किन पाए पनि हुन्थ्यो जस्तो लाग्छ। अब आफ्नो देशको माया भन्ने त लाग्छ नै।
ओके, अब कुरा गरौँ टिनको, हामी टिनतर्फ फर्कौँ होइन। यहाँको जति बेला एज थियो 13 to 19, त्यो टाइमभित्र नै यहाँले आफ्नो करियरको लागि पाइला टेकिसक्नु भएको थियो होइन।
हजुर,
यहाँको टिन कसरी बित्यो, कतिको चञ्चल स्वभाव थियो यहाँको?
त्यो चञ्चल स्वभाव चाहिँ ममा थिएन होइन, पहिल्यैदेखि म एकदमै भद्र भलामी भनेर चाहिँ घरको कान्छी छोरी होइन, अनि घमण्डी पनि थिइनँ।
मच्योर।
सानैदेखि चाहिँ सबैले मलाई माया गर्ने। अब हुन्छ नि यति रमाइलो बित्यो, यति रमाइलो बित्यो मेरो बचपन चाहिँ, अहिले पनि मलाई त्यो बचपनमा फर्किन मन लाग्छ कि। अब त्यो सोचेर त धेरै छन् कहानीहरू होइन, तर एकदमै रमाइलोसँग बितेको थियो।
तपाईँको कहानीकै कुरा गर्दाखेरि मिडियामा पनि आएकै कहानी हो, जुन तपाईँले मोडलिङ सेक्टरलाई पाइला टेक्दाखेरि त्यहाँ काम गरिरहँदाखेरि त्यो तपाईँको अन्जान बस टिममा भएको थियो या कतैबाट तपाईँलाई चाहिँ भनौँ न ब्ल्याकमेलिङ गरिएको थियो, के थियो? जुन तपाईँको त्यो फोटो सेसनको कुरादेखि लिएर हरेक कुरा हुन्छ नि, मान्छेको इन्ट्रेस्ट हुन्छ नि।
हजुर, फोटो नै फोटो सेसनको कुरालाई चाहिँ हामीले राजीव दाईसँग चाहिँ मैले फोटो सेसन गरेको थिएँ। त्यो चाहिँ एउटा ब्ल्याकमेलिङ नै थियो, त्यो चाहिँ 100%, किनकि फोटो हुन्छ नि लाइट दिएको थियो होइन, तर नर्मल एउटा मोडलिङ सेक्टरमा लागिसकेपछि त्यतिको कुरा मैले पचाउनु पनि पर्छ होइन। अहिलेको शताब्दीमा त्यति पनि भएन भनेर मोडलिङ सेक्टरमा लाग्नुको कुनै काम पनि छैन। तर मैले त्यो कुरालाई चाहिँ सबैको भ्रम चाहिँ के छ भने त्यो फोटो आइसकेपछि चाहिँ मैले मोडलिङ छोडेको, तर त्यो गलत हो। त्यो मोडलिङ छोड्नु चाहिँ म बिजनेस गर्ने स्टार्ट गरेर तपाईँको मोडलिङमा टाइम दिन पाइनँ। बिचमा सबैलाई मलाई चिन्ने सम्पूर्णलाई थाहा छ म एकदमै बिमारी परेँ। बिमारी परेर हस्पिटल पनि धेरै एडमिट भएँ। नेपालमा पनि लगभग म 3-4 महिना जस्तो दिल्ली जस्तो हस्पिटल धाउन थालेँ। त्यसपछि यहाँ केही नलाग्ने भएर म इन्डिया मुम्बई गएँ उपचारको लागि र मेरो मुटुमा प्रब्लम देखायो होइन। अहिले त म फाइन, अहिले ठिक छु। त्यसपछि अलिकति डिप्रेसन जस्तो पनि भएँ होइन। अनि पछि नेपालभन्दा पनि बाहिरै बस्न थालेँ। त्यसपछि अहिले आएको छु, सोसियल फिल्डमा नै लागिराखेको छु, मोडलिङमा नै लागिराखेको छु। त्यो पिक्चरको कुरा गर्नुपर्दा चाहिँ त्यो ब्ल्याकमेल थियो कि
किन ब्ल्याकमेलिङ गरियो त? त्यस्तो होला नि केही कज, रिसिभी हुन्छ, मान्छेलाई एक खालको जलसी हुन्छ,
अब मिडियालाई चाहिएको नै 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 त्यो पनि होइन, मिडियालाई पब्लिसिटी चाहिएको छ। जुन टाइममा चाहिँ म मोडलिङमा लागेको थिएँ, जुन टाइममा चाहिँ त्यो टाइममा चाहिँ कस्तो थियो भने तपाईँको भल्गर होइन, जस्तो मुभीहरू पनि लुट अनि चपली हाइट यस्तो यस्तो, अनि सबैको कम्पिटिसनको जमाना थियो है। वास्तवमा भन्नुपर्दा चाहिँ सबै अब ब्लुअपहरू पनि त्यस्तै त्यस्तै आउने। अनि मलाई राजीव दाईले शुक्रबारको लागि चाहिँ ब्लुअपको लागि चाहिँ कुरा गर्नुभयो। त्यसपछि हुन्छ भनेर म गएँ। नर्मल फोटोहरू सुट गर्दा गर्दै उहाँले यो टी सर्टमा सुट गर न भनेर चाहिँ ब्ल्याक कलरको टी सर्ट चाहिँ मलाई दिस्यो। त्यसपछि उहाँले चाहिँ लाइट फोकस गरेको रहेछ, मलाई थाहा भएन होइन। त्यो पिक्चर चाहिँ अलिकति एडिट पनि छ, त्यो दर्शकहरूले पनि जान्ने कुरै हो। त्यो कुरा ठिकै छ, तर अब धेरै पास्ट
त्यसले पनि तपाईँलाई डिप्रेसनमा पुर्यायो है भनेपछि त्यस्तो हुँदो रहेछ होइन?
नै मलाई पुरा नै depression नै, म अलिकति स्वास्थ्य स्थितिको कारणले डिप्रेसनमा आएँ।
I mean तपाईँले अघि डिप्रेसन पनि भयो मलाई भन्नुभयो नि, होइन? ठिक छ कि?
मोडलिङलाई
र अहिले चाहिँ नि मैले दिप्सिकाजीलाई यसमा फेरि कुरा काटेँ, अधिकांश यङ जेनेरेसन जो युवा युवतीहरू हुनुहुन्छ नि, उहाँलाई डिप्रेसन त्यो हुन्छ क्या, आफूले भनेको कुरा नहुँदा अनि आफूले भनेको भन्दा बढी भइदिँदाखेरि। यो तपाईँमा पनि खास कुनै कुनै सिन्ड्रोम त्यस्तै देखा पर्छ नि होइन?
त्यो चाहिँ मैले महसुस गरेको छैन।
किन हुन्छ होइन? यहाँलाई भइसक्यो होइन, तर पनि किन हुन्छ? अलिकति हुन्छ नि आफ्नो इन्टेन्सनभन्दा बढी नचाहिने कुराहरू भयो भन्दाखेरि पनि त मान्छेलाई त्यो खालको चाहिँ फिल हुन्छ नि होइन?
यस्तो जसले चाहिँ आफ्नो लागि सोचेको छ होइन, मलाई के लाग्छ भने एउटा फ्यामिली पारिवारिक उतिर पनि जाउँ, मैले आफूलाई मात्र सोचेको थिएँ, म मात्र सोचेको थिएँ, दिप्सिका खड्का मात्र सोचेको थिएँ भने सायद म त्यो टाइममा मोडलिङमै लागेर म अझ भल्गर पनि दिन्थेँ होला, अझ होइन ऊहरू के भन्छ फोटोसुट अझ भल्गर भल्गर फोटोसुटहरू पनि गर्थेँ होला। तर म सँगसँगै मेरो फ्यामिली थियो होइन, मेरो फ्यामिली भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ अब मोडलिङलाई चाहिँ अलिकति स्टप गर्नुपर्छ होइन, त्यो जस्तो दिमागमा पनि त्यो आयो। अनि अब आफूले सोचेको भन्दा अलिकति बदनाम पनि भइयो नि, बदनाम भनेर त त्यस्तो त होइन, तर अब बदनाम त्यो टाइममा चाहिँ मलाई लाग्यो म बदनामै भएको जस्तो फिल पनि भयो होइन, यस्तो पोस्टहरू हेर्दाखेरि। अनि अहिले फेरि त्यसपछिको चाहिँ के भयो भने तपाईँको त्यो टाइममा चाहिँ बदनाम भएको जस्तो फिल भयो, तर त्यसको 2 महिना 3 महिनापछि चाहिँ लाग्यो त्यसैले चाहिँ मलाई हाइलाइट गराइदियो कि अब के भन्ने, यस्तो छ यो हुन्छ नि मिडिया।
ओके, टिन टङमा कुरा भइरहेको छ, हामीसँग दिप्सिका खड्काजी हुनुहुन्छ। उहाँले आफ्नो लाइफ स्टोरी हामीलाई बताइरहनु भएको छ। कस्तो हुन्छ भन्दाखेरि एउटा टाइम आउँछ जुन टाइममा चाहिँ सबैतिरबाट ब्ल्याकमेलिङ गर्न खोज्ने, जलस हुने, अनि त्यसपछि चाहिँ विभिन्न खालको रेसिपी राख्ने बिना कारण, अनि अर्कालाई नराम्रो गर्यो भनेदेखि म राम्रो हुन्छु भन्ने खालको टाइम आउँछ। त्यो एजको कारणले गर्दाखेरि पनि हो र एउटा नेचरको कारणले गर्दाखेरि पनि हो। यो कुरालाई यदि हामीले हाम्रो दिमागबाट हटाउन सक्यौँ र हटाउन लगायौँ, हाम्रो फ्यामिलीको एउटा रेस्पोन्सिबिलिटी हो भनेर यदि हामीले सोच्यौँ भने यो कुरा चाहिँ बाहिर जान्छ। दिप्सिकाजीको स्टोरीबाट पनि हामीले यही बुझ्न सक्छौँ। अहिले उहाँले आफ्नो सोसियल सर्भिस एक घर एक ब्ल्याङ्केट भनेर चाहिँ दिप्सिका फाउन्डेसनबाट उहाँले सञ्चालन गरिरहनु भएको छ र उनै यो विभिन्न खालका कुराहरू हामीले दिप्सिकाजीसँग गरिरहेका छौँ। अब फेरि दिप्सिकाजीकै कुरातर्फ हामी यहाँ लाग्दैछौँ टिन टङमा। दिप्सिकाजीको जुन हामीले सोसियल सर्भिसको कुरा गरिरहेका छौँ होइन, मोडलिङ करियरको कुरा गरिरहेका छौँ, यहाँले टिन हुँदाखेरि केमा चाहिँ आफ्नो सपना देख्नु भएको थियो, यहाँको ड्रिम के थियो, म के बन्छु भन्ने थियो?
त्यस्तो खासै त्यस्तो स्पेसल त केही पनि थिएन। मोडलिङमै केही गर्छु, मोडलिङमा स्टाफलेस हुन्छु, राम्रो कलाकार बन्छु भन्ने चाहिँ बचपनदेखि नै सोच्थेँ। तर त्यो हुन्छ नि अहिले पनि अब लागिराखेको छु होइन। त्यसपछि एउटा बिजनेस चाहिँ एउटा राम्रो तरिकाले बिजनेस लेडीको उसमा चाहिँ स्टाफलेस हुन्छु भन्ने सोच्थेँ, अहिले गरिराखेको छु त्यही भएर पनि।
ओके, जब यहाँ अलिकति हुन्छ नि टिनमा हुनुहुन्थ्यो, अलिकति यङ एज आयो, त्यो टाइममा चाहिँ आफूलाई अरूले हेर्दाखेरि पनि ओहो म कति राम्री, म राम्री छु कि छैन टाइपले आफूले आफूलाई 17 चोटि ऐना हेर्ने त्यो नेचर हुन्छ नि प्राय लेडिजहरूको। यहाँको चाहिँ के थियो त्यस्तो, अनि कतिले यहाँलाई प्रपोज गर्नुभयो, यो कुरा पनि गरिदिनु।
त्यो उमेर पनि त्यस्तै भएर होला, जो देख्यो त्यही राम्रो लाग्थ्यो होइन। अब अनि अब आफूलाई पनि राम्री छु जस्तो लाग्थ्यो होइन।
होइन, अहिले पनि राम्री, you are so beautiful.
नै राम्रो त म छैन होइन, त्यही पनि त्यो टाइममा चाहिँ अनि धेरै ऐना हेर्नुपर्ने होइन, अनि अब हुन्छ नि त्यो टाइमै त्यस्तो थियो कि
ड्रेस पनि अरूले जस्तो लगाए त्यस्तो लगाउनु पर्ने, बजारमा कस्तो खालको फेसन आइरहेछ त्यो हेरेर होइन?
नै त्यस्तो चाहिँ थिइनँ फेरि म घरबाट जस्तो दियो त्यस्तै लगाउँथेँ है।
ए हो,
अहिले चाहिँ म बरु आफूले आफ्नो पसन्दको लगाउँछु, तर त्यो टाइममा चाहिँ घरबाट जस्तो दियो होइन त्यस्तै लगाउनु पर्ने बाध्यता पनि थियो।
ओके, घरबाट चाहिँ इनफ छोरीले जस्तो चाहियो त्यस्तै टाइपको दिनुपर्छ भन्ने खालको चाहिँ थिएन त्यति बेला।
यस्तो हो, मैले जिद्दी गरेको, जिद्दी थिइनँ म, जिद्दी गरेको भए पाउँथ्यो होला होइन, सानो छोरी हो म, तर त्यो टाइममा म जिद्दी थिइनँ, म जे भने पनि हुन्छ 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 भन्ने टाइपको भएर चाहिँ त्यस्तो यो चाहिन्छ त्यो चाहिन्छ भन्दिनँ थिएँ। मम्मी बाबाले जे दिइसिन्थ्यो त्यसैमा सन्तुष्टि हुन्थेँ।
अहिलेसम्म पनि सन्तुष्ट हुनुहुन्छ?
अहिले अलिक घमण्डी भएको छु, अलि जिद्दी भएको छु कि आजभोलि चाहिँ
किन आफैमा सबै कुरा अलिकति पर्याप्त भएर हो कि? किनभने आफै कमाउन सक्ने, आफै जोसँग पनि हुन्छ नि अलिकति कम्पिटिसन गर्न सक्ने त्यो हुन्छ नि एउटा।
होइन, आजभोलि चाहिँ आजभोलि चाहिँ कस्तो लाग्छ भने मन परेको कुरा चाहिँ चाहिन्छ चाहिन्छ भने जस्तो होइन, अनि केही मन परेको चिजहरू चाहिँ लिएरै छोड्छु कि। पहिला त्यस्तो थिएन, 1-2 वर्ष भयो, किनकि मैले चाहिँ जिन्दगीलाई यो कसरी लिएको छु भने बाँचुन्जेल रमाइलो गर्ने हो, बाँचुन्जेल खाने हिँड्ने, चाहेको कुरा पर्याप्त रूपमा युज गर्ने होइन। आज मऱ्यो भोलि 2 दिन भने जस्तो, भोलि मऱ्यो भने मैले चाहेका कुरा कसले चाहिँ गर्छ, त्यही भएर गर्न चाहन्छु कि।
इच एन्ड एभ्री पर्सनले भन्ने कुरा आज मऱ्यो भोलि दुई दिन हुन्छ, दुई दिनको जिन्दगी हो, रमाइलो गर्ने हो भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
रमाइलो गर्ने पाटोहरू धेरै छन्, नाच्ने गाउने, आफूलाई मन लागेको कुरा गर्ने, जहाँनिर नेगेटिभ पोइन्ट्सहरू, नेगेटिभ कुराहरू पनि छन् नि, जस्तो ड्रग्स युज गर्ने, स्मोक गर्ने, त्यो हुन्छ नि, नचाहिने ठाउँमा चाहिँ बढी फाल्तु खर्च गरेर हिँड्ने, यो टाइपको कुराहरू पनि रहेको छ। के केबाट बच्नुपर्छ, पोइन्ट आउट यहाँले गरिदिनुहोस् न।
एउटा संस्कारभन्दा बाहिर चाहिँ जान भएन होइन।
रमाइलो गर्ने नै बहानामा
यो ड्रग खाने, त्यसपछि ड्रिङ्क्सहरू गर्ने, सिगरेटहरू पिउने, यो चाहिँ गलत हो कि। यस्तो गर्नुभन्दा अगाडि जस्तो मलाई केही मनपर्छ भने त्यो मैले युज गर्नुपर्छ, लाइक ड्रेसहरू भयो, लाइक अब हुन्छ नि खानेकुराहरू भयो, तर मान्छे
मान्छेहरू ड्रेसमै मात्रै रमाउन सक्दैनन् होइन, अब हाँस्न खेल्न तपाईँसँग गफ गर्न मात्रै रमाउँदैनन् नि त होइन, ती बाहेकका कुराहरू गर्दाखेरि।
ती बाहेक रमाइलो चाहिँ तपाईँको के भन्छ ड्रिङ्क्स गरेर ड्रग खाएर रमाइलो हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन होइन। रमाइलो चाहिँ आफू मन सन्तुष्टि, अथाह सम्पत्ति छ भने पनि म खुसी हुन सक्दिनँ कि, किनकि ममा चाहिँ एउटा आत्मा के हुन्छ नि, मेरो मन खुसी हुनुपर्छ, एउटा फ्यामिली ब्याकग्राउन्ड राम्रो हुनुपर्छ होइन, त्यत्तिकै मान्छेहरू खुसी हुन्छ।
ओहो,
जो मान्छेले चाहिँ ड्रग खान्छ, मान्छेले रक्सी खान्छ नि, त्यो मान्छे चाहिँ एउटा फ्यामिलीको कारणले डिप्रेसन, एउटा साथीभाइको कारणले डिप्रेसन भएर खान्छ, रमाइलोको लागि हो जस्तो चाहिँ मलाई लाग्दैन।
ओके। दीपशिखाजी, जुन यहाँले आफ्नो करियरको कुरा अघि जोड्नु भएको थियो, मलाई त्यहीँनिर जोड्न मन लागिरहेको थियो। मोडलिङमा लाग्नुभयो, राम्रो कलाकार बन्छु भन्ने यहाँको जुन एउटा ड्रिम थियो, त्यो ड्रिम बिचमा टुट्यो विभिन्न कारणले गर्दाखेरि होइन, र पछि बिजनेस लेडी बन्छु भनेर अहिले अब लागि नै रहनु भएको छ, अनि त्यसमा समाजसेवा पनि म गर्छु भनेर जुन यहाँले एउटा आँट देखाउनु भएको छ होइन।
हजुर हजुर हजुर।
अब तपाईँले यो राम्रो सेक्टरमा आएर म राम्रो कलाकार बन्छु भन्दाखेरि किन फेरि बिजनेसपट्टि हात हाल्नुभयो त? म बाँच्न सक्दिनँ जुन एउटा वर्ड त आयो होइन यो सेक्टरमा यो लागेर, तर पनि बाँच्न नसक्ने सेक्टरलाई किन रमाई रमाई फेरि आउनु भएको छ त?
एउटा प्यासन क्या मान्छेको हुन्छ नि, मलाई तिर्खा लाग्यो भने मैले पानी पिउनुपर्छ होइन, पानी नखाइकन म बाँच्न सक्दिनँ, एक दिन नखाउला, 2 दिन नखाउला, तर 3 दिनको दिनमा पानी चाहिन्छ। त्यस्तै मैले 1-2 वर्ष ग्याप राखेँ। एउटा प्यासन हो यो चाहिँ, एउटा हुन्छ नि गर्नै पर्छ भन्ने चाहिँ छैन, तर गर्छु भन्ने चाहिँ मनमा छ क्या।
प्यासन एउटा पाटो भयो, लाइफ सर्भाइभ गर्ने अर्को पाटो भयो, फेरि जीवन जिउने अर्को पाटो भयो, यो विभिन्न पाटोहरू छ। त्यो पाटोहरूलाई छिचोल्दै हामीले हाम्रो लाइफ स्पेन्ड गरेर हुन्छौँ र त्यो सबै कुराहरू भनेको चाहिँ यङ एजमा भर पर्ने कुरा हो। आफू एउटा टाइममा कुन वेमा गइरहेछ त्यही वेलाई क्याच गर्दै जाने त हो होइन। यहाँले जसरी गरिरहनु भएको छ त्यो कामहरू, त्यो कुराहरू होइन, र अझै पनि यहाँको प्यासन छ। अब प्यासनको कुरा गरौँ, एजको कुरा आउँछ, जहाँनिर अलिकति झरझराउँदो यङ हुन्छ नि, हेर्दाखेरि पनि स्मार्ट, त्यो टाइममा चाहिँ सबैजनाले स्क्रिनको लागि चाहिँ एकदमै अफर गर्ने, म्युजिक भिडियो होस्, फिल्म होस्, एडभर्टिज होस् होइन, जहाँ पनि। तर अलिकति एज क्रस भइसकेपछि त्यसले पनि अलिकति प्रभाव त पार्ला होइन दीपशिखाजी, के छ?
त्यो चाहिँ सही हो, तर मेन्टेन गर्न सक्नुपर्छ नि।
त्यही भएर यहाँ कस्तो मेन्टेन गरिरहनु भएको छ?
तर यस्तो थियो, पहिला म जब 14, 15, 16 वर्षको थिएँ त्यतिखेर मलाई 25, 26 वर्षको भन्नुहुन्थ्यो। अहिले म त्यो एजमा आइसकेँ अनि मलाई भन्नुहुन्छ 16, 17को क्या। रमाइलो चाहिँ याद छ फेरि।
टिन टङ यहाँले हेरिरहनु भएको छ एबीसी न्युज टेलिभिजनमा, रमाइलो भइरहेको छ। दीपशिखा खड्काजी हामीसँग हुनुहुन्छ। उहाँले पछिल्लो समय समाज सेवामा आफ्नो तन मन धन लगाउनु भएको छ भने यता आफ्नो मोडलिङ करियरबाट आफ्नो लाइफ स्टार्ट गर्नुभएको भनेर जसरी हामीले दीपशिखा खड्का भनेर चिन्यौँ र अब त्यो करियरलाई पनि प्यासनको रूपमा अगाडि बढाउँछु भनेर भनिरहनु भएको छ। यस्तै हुन्छ लाइफ, अपसाइड डाउन्स भइरहेकै हुन्छ, तर पनि पोजिटिभली हामीले हरेक कुरालाई सोचेर अगाडि बढ्नुपर्छ। धन मात्र भएर हुँदैन, मन पनि हुनुपर्छ। यी कुराहरू जुन हामीले यहाँनिर एकदमै एउटा मान्छेको लाइफबाट बुझिरहेका छौँ, सिकिरहेका छौँ, यो तपाईँको जीवनमा पनि भोलि लागू हुन सक्छ। टिन टङमा हामी यसै गरी कुराकानी गर्ने गर्छौँ र हामी दीपशिखाजी लाइभ यहाँ हामीसँग कुराकानी गरिरहँदाखेरि तपाईँलाई पनि कुराकानी गराउन चाहन्छौँ, जसको लागि तपाईँले हामीलाई डायल गर्न सक्नुहुन्छ 4 4 अनि 4984 अर्थात् 4444984 और 4444985 दुईवटा नम्बरमा जुन डायल गर्दाखेरि पनि हुन्छ। हामी तपाईँसँग लाइभ कुराकानी गर्छौँ र अहिलेको लागि दीपशिखाजीतर्फै म फर्कँदैछु। दीपशिखाजीलाई जब यो रजतपट रङ्गीन क्षेत्रले तान्यो जति बेला फर्स्ट टाइम आफू म्युजिक भिडियोमा देखिँदाखेरि कस्तो एक्सपिरियन्स भएको थियो, सेयर गरिदिनुहोस् न।
त्यो जुन भिडियो फर्स्टमा आयो त्यो भिडियो मैले लगभग एक दिनमा 100 चोटि हेरेँ होला होइन।
ओहो,
जब हुन्छ नि कति हेरेँ कति हेरेँ, अब 100 चोटि त भने होइन, तर आफ्नो भिडियो हेरिराख्ने कि त्यो त्यतिखेर हुन्छ नि कस्तो रमाइलो लाग्ने, ओहो आफूलाई देखेर एउटा आफूलाई कस्तो रमाइलो लाग्ने, मोबाइलमा चाहिँ हेऱ्यो, जति हेरे पनि आफूलाई चित्त नबुझ्ने। त्यो अब न्युज पेपरमा आएको थियो मेरो शुक्रबारको न्युज, त्यो मैले लगभग लगभग 50-60 चोटि पढेँ होला कि त्यो रिपिट गरी गरी होइन। अब हुन्छ नि फर्स्ट टाइम आउँदाखेरि चाहिँ के के नै भएको जस्तो फिल भयो कि मलाई,
तर पछि नर्मल हुँदै गयो।
पछि चाहिँ नर्मल लाग्दै गयो।
अनि यहाँलाई त्यो टाइममा मुभीको लागि कतैबाट अफर आएन हिरोइन बन्नको लागि?
मुभीको धेरै अफरहरू आयो, लगभग धेरै नै मुभीहरूलाई मैले रिजेक्ट पनि गरेँ होइन। बिचमा चाहिँ मैले मुभी 2-3 वटा गर्छु भनेर एग्रिमेन्ट पनि गरेको थिएँ, तर मैले गरिनँ, पछि छोडिदिएँ।
मुभी रिजेक्ट गर्नुको कज के थियो?
म बिचमा मैले अघि पनि भनेँ, म बिमारी पनि भएँ।
बिरामी।
त्यो टाइममा मैले मुभीहरू एग्रिमेन्ट गरेको भएको कारणले हल्का हस्पिटलमा जाने होइन, चेकअप गराउने केही पनि त्यस्तो केही पनि थाहा भइराखेको थिएन। बिमारी हुँदै गएपछि अब पछि थाहा पाएँ कि मलाई अलिकति प्रब्लम छ भनेपछि मैले रिजेक्ट गरिदिएँ। अनि अहिले पनि अफरहरू आइराखेको छ, अब चाहिँ राम्रो तरिकाले गर्छु होइन। अहिले धेरै पाठहरू पनि सिकेँ मैले। अब चाहिँ मलाई लाग्छ कि म पर्फेक्ट भइसकेको छु। अब चाहिँ मुभी लाइनमा आउनको लागि, मोडलिङमा आउनको लागि चाहिँ मैले हरेक कुराहरू चाहिँ सिकिसकेको छु जस्तो लाग्छ कि अब आउँदा चाहिँ जस पहिलाको जस्तो हुँदैन।
जति बेला यङ एजमा यहाँले स्टार्ट गर्नुभयो आफ्नो करियर होइन, त्यो करियरलाई यदि यहाँले कन्टिन्युटी दिइराख्नु भएको भए र अर्को साइडमा नलाग्नु भएको भए यहाँ कुन ठाउँमा हुनुहुन्थ्यो होला यति बेला?
हजुर, त्यो चाहिँ भन्न सक्दिनँ म, थाहा होला म यही मिडिया सेक्टरमा चाहिँ कतै भौतारिराखेको हुन्थ्यो होला होइन, दौडिराखेको हुन्थ्यो होला।
दौडिँदै।
आज म दीपशिखा खड्का भनेर होइन हरेक कुरामा आएको छु, एउटा दीपशिखा फाउन्डेसनबाट आएको छु, अब एउटा बिजनेसको हिसाबमा आएको छु, त्यो चाहिँ हुँदैन थियो होला मसँग। होला मोडल भनेर चाहिँ मलाई 2-5 जनाले चिन्नुहुन्थ्यो होला, तर म चाहिँ यति सन्तुष्टि, मेरो लाइफ चाहिँ ह्याप्पी हुँदैन थियो होला जस्तो लाग्छ मलाई।
जस्तो अहिले धेरै यङ्स्टरहरू बढी म्युजिक भिडियो एडभर्टिज भयो होइन, यो स्क्रिनिङ हुनको लागि एकदमै आतुर हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले त आफ्नो लाइफबाट धेरै लेसन लर्न गर्नुभएको छ।
लाइन चाहिँ हाम्रो यो मिडिया लाइन चाहिँ नराम्रो लाइन होइन। धेरै जस्तो मेरै घरमा पनि मेरो मम्मीले पनि कस्तो नराम्रो लाइन भन्छिन्छ कि होइन, पहिला पनि भन्छिन्थ्यो, अहिले त अलि धेरै बुझ्ने भइसक्यो होइन। अनि लाइन नराम्रो होइन, आफू सही हुनुपर्छ होइन। आफू राम्रो हुनुहुन्छ, आफू सक्षम हुनुहुन्छ भने आउनुहोस्, नआउँदाखेरि हुँदैन, किनकि नयाँ नयाँ पिँढी आएन भने फेरि पुरानोले मात्रै पनि चल्दैन नि त होइन। आउनुहोस्, तर सही तरिकाले आउनुहोस्, आफ्नो संस्कारलाई नबिर्सनुहोस् होइन। यहाँ चाहिँ नङ्गिन चाह्यो भने नङ्गाउनेहरू धेरै हुन्छन् होइन, ननङ्गिनुहोस्, चाहिने मात्र काम गर्नुहोस् होइन। नचाहिने कामहरू एउटा हाइलाइटमा आउनुको लागि चाहिँ म जे पनि गर्छु भन्ने मान्छेहरू मैले धेरै देखेको छु, त्यस्तो चाहिँ नगर्नुहोस् होइन। जे पनि नगर्नुहोस्, बस चाहिने एक्टिङ गर्नुहोस्, डान्स गर्नुहोस्, एकदमै राम्रो छ फ्युचर चाहिँ हाम्रो मिडिया लाइनमा।
ओके, यो यहाँको तर्फबाट सजेसन हाम्रो यङ्स्टरहरूको लागि भयो। टिन टङ एबीसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। शारदा यति बेला दीपशिखा खड्कासँग एकदमै मस्त भएर कुराकानी गरिरहेको छु र तपाईँ पनि मस्त हुनुहुन्छ होला। दीपशिखाजीसँग भएको यो कुराकानी मार्फत हामीले धेरै कुराहरू थाहा पाइरहेका छौँ र दीपशिखाजीको बारेमा अझ धेरै कुरा हामीले थाहा पाउन बाँकी छ टिन टङमा। अब फेरि हाम्रो दीपशिखा तर्फै म यहाँ कुराकानी गर्न अगाडि बढ्दैछु। दीपशिखाजीको जुन हामीले लाइफ स्टोरी यहाँ सुनिरहेछौँ होइन, अनि सोसल सर्भिसको कुरा आयो। सोसल सर्भिस भन्ने बित्तिकै अलिकति ओल्ड एज अनि हुन्छ नि रिटायर्ड लाइफको टाइममा चाहिँ यसो गाउँघरतिर जाने, अलिकति दुखी गरिबहरूको बिचमा जाने अनि त्यहाँ गएर उभिएर यसो दिने टाइपको हुन्छ नि त, धेरैको कन्सेप्ट त्यही बसिरहेको हुन्छ।
हजुर
तर तपाईँले यङ एजमा नै त्यो एउटा कामलाई अगाडि बढाउनु भएको छ।
हजुर।
यसमा चाहिँ तपाईँको सेटिस्फ्याक्सन हो या तपाईँसँग धेरै धन भएर हो या मन ठुलो भएर हो?
नै मसँग धन पनि छैन होइन, म पनि एउटा निम्न वर्गमा जन्मिएको मान्छे हो। अनि तपाईँको मन हुनुपर्छ, मैले अघि पनि भने होइन। म पहिल्यैदेखि चाहिँ यो जस्तो हुन्छ नि अहिले मिडियामा आयो होइन, म चाहिँ सोसियल फिल्डमा लागेँ फाउन्डेसनको कारणले गर्दाखेरि अहिले एक घर एक ब्ल्याङ्केट, योभन्दा अगाडि पनि मैले धेरै कामहरू गरेको छु। जस्तो सिन्धुपाल्चोकमा पहिरो जाँदा पनि मैले सक्ने सहयोग गरेको छु। त्यसपछि मैले पर्सनल बच्चाहरू पनि पढाइराखेको थिएँ। म सानै सानै उमेरदेखि चाहिँ समाजसेवा गर्छु भनेर चाहिँ होइन, त्यही समाजसेवा गरिराखेको हुन्थेँ कि। अनि एउटा मान्छेको हुन्छ नि दिल मनबाट म कसैको पनि दुःख पीडा देख्न सक्दिनँ। बच्चैदेखि अब काहीँ मन्दिर, मम्मीसँग मन्दिर जाँदा पनि त्यो माग्ने बस्ने मान्छेहरूलाई चाहिँ मम्मीले एक एक रुपियाँ कोइन दिइसिन्थ्यो होइन, म चाहिँ रुन्थेँ कि, अनि 20 रुपियाँ 50 रुपियाँ दिन लगाउँथेँ होइन। एउटा मन हुनुपर्ने रहेछ, धन भएर समाजसेवा गर्ने चाहिँ त्यो चाहिँ एउटा भ्रम मात्रै हो। धन हुनेले समाजसेवा गर्दैनन्, मन हुनेले मात्र समाजसेवा गर्छन्। पछिल्लो समयमा म अहिले समाजसेवामा लागिरहेको छु। मैले धेरै चाहिँ के थाहा पाएँ भने धन हुने मान्छेले चाहिँ समाजसेवा होइन चाहिँ गफ मात्रै गर्नुहुँदो रहेछ होइन। त्यो कुरा चाहिँ मैले आएर अहिले प्रत्यक्ष रूपमा थाहा पाएँ। अनि अब कुरा रह्यो एजको, एजले गर्ने होइन, दिमागले गर्ने हो, मनले गर्ने हो होइन। धन भएर मात्र समाजसेवा गरिन्छ भन्ने छैन, मन हुनुपर्छ। अनि जस्तो अहिले चाहिँ म एउटा अहिले हुन्छ नि रनिङ 23मा छु होइन। मेरो सोच भनेको चाहिँ यो एउटा युवा शक्ति होइन, युवाहरूलाई चाहिँ एउटा सोसियल फिल्डतर्फ चाहिँ एउटा समाजसेवातिर चाहिँ आकर्षित गर्ने चाहिँ मेरो सोच छ। दीपशिखा फाउन्डेसनबाट हेरौँ कतिको सफल होइन्छ।
ओके, हामीले दीपशिखा खड्काजीसँग कुराकानी गरिरहेका छौँ टिन टङमा, रमाइलो गफगाफ भइरहेको छ र दीपशिखाजीसँग अब म अझै केही कुरा सोध्न चाहन्छु। दीपशिखाजी कतिको स्टाइलिस हुनुहुन्छ, गेटअपहरू कहाँबाट म्यानेज गर्नुहुन्छ अनि ब्युटी पार्लर कतिको जानुहुन्छ? एकैपल्ट क्वेसन गरेँ मैले।
कति धेरै
फर्स्टमा वान बाई वान भन्नुहोस् न।
त्यस्तो शौखिन मान्छे होइन म। म जस्तो कुरामा पनि रमाउने मान्छे हो। मलाई पार्लर गइराख्नुपर्छ, मलाई ब्रान्डेड युज गर्नुपर्छ होइन, मलाई चाहिँ 5 स्टारमा बस्नुपर्छ भन्ने छैन। म नर्मल जस्तो अरू हुनुहुन्छ म नर्मल छु कि, अब त्यस्तो हुन्छ नि के भन्ने, नर्मलै भन्न रुचाउँछु।
पार्लर गएर हेयरस्टाइल, फेसियल भनौँ न, यी कामहरू गर्नको लागि कति खर्च गर्नुहुन्छ कि जानै हुन्न?
हजुर, अब होइन, पार्लरमा त खर्च त हुन्छ। अहिले पछिल्लो समय चाहिँ व्यस्त भएर पनि पार्लर जान पाएको छैन होइन। अघि पहिला पहिला नर्मल्ली पार्लर गइराखेको हुन्छु।
होइन, नर्मल्ली सबै कुराहरू गर्दाखेरि।
हेयरहरू त म आफै बनाउँछु, जस्तो स्किनको लागि अलिकति मेन्टेन गर्नुपर्ने भएको कारणले पार्लर गइन्छ होइन। अलिअलि खर्च त भइहाल्छ नि।
ओके दीपशिखाजी, रमाइलो कुरा भयो। अब यहाँको प्लानिङ के छ अनि हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई भनिदिनुहोस् कि के गर्यो भने लाइफ चाहिँ एकदमै राम्रो वेबाट अगाडि बढ्छ, यहाँको टिप्स।
म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने मान्छेहरू सपना हुन्छ धन कमाएर म धन सम्पत्ति लिएर चाहिँ म खुसी हुन सक्छु होइन, म चाहिँ यस्तो स्टार भएर खुसी हुन सक्छु, त्यो गलत हो होइन। एउटा आफूलाई खुसी राख्नुहोस्, आफूलाई केयर गर्नुहोस् होइन। आफू खुसी छ भने सबै कुराहरू खुसी हुँदै जान्छ। एउटा लाइफ चाहिँ हुन्छ मेन्टल्ली रूपमा चाहिँ मान्छे एकदमै फाइन हुनुपर्छ होइन। प्रेसर लिएर म पैसा कमाउँछु, यो गर्छु त्यो गर्छु भनेर लाग्यो भने चाहिँ लाइफ चाहिँ डिप्रेसनमै जान्छ क्या। अनि त्यो मान्छेको अन्तिम चाहिँ के हुन्छ कि सुसाइड गर्ने होइन, कि चाहिँ अब के गर्ने यस्तै हुन्छ नि। त्यही भएर चाहिँ मनबाट चाहिँ के सोच्नुहोस् भने म आफूले आफूलाई केयर गर्छु, म आफूले आफूलाई चाहिँ होइन फ्रेस राख्छु र म समाजको लागि केही गर्न चाहन्छु भनेर चाहिँ अघि बढ्नुभयो भने हरेक कुराहरू सक्सेस हुन्छ।
Thank you so much दिपशिखाजी, यहाँको आगामी प्रोजेक्टको लागि एकदमै सफलताको शुभकामना र हामी फेरि अघि पछि पनि कुरा गर्छौँ, तर आजको लागि टिन टङबाट चाहिँ छुटिनुपर्ने बेला भयो।
Okay, thank you.
दर्शकवृन्द, हामी यति बेलासम्म टिन टङ प्रोग्राममा रहेका थियौँ। दिपशिखा खड्काजीसँग हामीले कुराकानी गऱ्यौँ रमाइलो। फेरि पनि यस्तै रमाइलो कुराकानीको साथमा हामी नेक्स्ट डे आउनेछौँ नितासँगै। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि शारदा थापा टिन टङबाट बिदा हुन्छु। नमस्कार।